हेलो साथीहरू, welcome back to my new vlog। आज चाहिँ 4 बज्न लागिसकेछ कि, शनिबार होइन। आज बेबीको रिजल्ट थियो कि स्कुलमा, अनि बिहान चाहिँ घरमा अलिअलि हल्का काम थियो, अनि बेबीको रिजल्ट लिन गएँ स्कुल। अनि रिजल्ट लिएर आएर खाना खाएर एकदमै धेरै अल्छी लाग्यो क्या। बेबीले घुम्न जाउँ घुम्न जाउँ भनिरहेको थियो बिचरा। आज शनिबार, जहिले घुमाउन लाने गरेको थियो नि त हामीले। अनि उसले अब रिजल्ट लिन गएको, आज त स्कुल जाँदिनँ मामु, आज स्याटरडे हो, आज स्कुल जाँदिनँ नजाने भनेर रोइरहेको थिएँ। स्कुलको गेटमा पुगेपछि पनि स्कुल नजाने म भनेर रोइरहेको थियो। अनि मैले रिजल्ट लिन जाने हो भनेर फकाएर लिएर गएर अनि लिएर आएँ। अनि उसले चाहिँ राम्रो गरेको रहेछ। म्यामहरूले पनि बेबीले एकदम राम्रो गर्नुहुन्छ एकचोटि भनेपछि उसलाई दोहोऱ्याएर भन्नै पर्दैन हामीले भन्दै थियो। अनि सबमा बाबुले चाहिँ A+ हानेको रहेछ कि म चाहिँ एकदमै खुसी छु क्या आज। अनि आएर अनि बेबीसँग एकछिन जिस्किरहेको थिएँ, अनि यतिकै निदाएछु कि। अनि निदाएर मात्र भर्खर उठेँ कि, 4 बजी लागिसकेको छ। उताबाट आउँदाखेरि यताउति गर्दा साढे यस्तै भइसकेको थियो। अनि त्यसपछि आएर बेबीसँग चल्दा चल्दै म निदाएछु। अनि त्यसपछि ऊ पनि मसँग चलिरहेको थियो, निदाइरहेको छ क्या। अहिले चाहिँ म चाहिँ उठिसकेँ। दिउँसो नसुत्नु पऱ्यो, यत्तिकै वेट बढिरहेको क्या मेरो। अनि म चाहिँ दिउँसो नसुत्नु पऱ्यो। अनि अब छ नि त दिउँसो पनि मेरो कामहरू छ नि त छ है। कस्तो अल्छी लाग्छ क्या जब त्यो दिउँसो खाना खाएँ नि, अनि त्यो मेरो बानी नै बिग्रिसकेको छ क्या। खाना खाएपछि त सुतौँ सुतौँ लागेर आउँछ। अनि ऊ बेबीसँग चल्दा चल्दै म त यत्तिकै निदाएछु कि। अनि भर्खरै उठेँ। माथि मैले कपडा पनि सुकाउन हालेको थिएँ, धन्न पानी चाहिँ परेर रहन्छ है। अनि तल पनि कपडा थियो, तलको कपडा चाहिँ मम्मी आज खै घरमै बसिसकेको रहेछ, मम्मीले उठाइसकेको रहेछ। अनि माथि चाहिँ कपडाहरू छ, तर आज पानी परेको छैन क्या। आजको मौसम चाहिँ राम्रै छ क्या अहिलेसम्म, घाम पनि छैन पानी पनि छैन, तर एकदम गर्मी चाहिँ गर्मी नै छ कि। मैले खाजा पनि केही खाएको छैन, मलाई खाजा कस्तो के खाउँ के खाउँ भयो कि। यहाँ खाजा पनि केही बनाएन है किचनमा। म यहाँ अन्डा उसिनौँ कि भनेर सोचिरहेको छु। यो अन्डा चाहिँ उता हिजो बुवाले पठाइदिनु भएको रहेछ, अनि मैले गएर लिएर आएको थिएँ। त्यो चाहिँ हाम्रो उता अन्डा फार्म छ कि, अनि सो त्यहाँबाट पठाइदिनु भएको रहेछ। अनि अब म पनि जिम गर्न थालेको छु नि त, अनि त प्रोटिन त चाहियो, अनि रेगुलर उसिनेर खाने गरेको छ। तर मलाई रेगुलर त्यो खाना कस्तो मिठै लाग्दैन क्या, उसिनेको अन्डा पनि अम्लेट पनि खानै मन लाग्दैन क्या। खानु त परिहाल्यो। अब म अहिले यही अन्डा उसिन्छु होला। बेबीलाई चाहिँ एकदमै मनपर्छ अन्डा, अनि ऊ पनि खुसी हुन्छ होला। अहिले चाहिँ मस्त निदाइरहेको छ क्या। आज कति घन्टा भइसक्यो सुतेको ल। हेलो हेलो, उठ्ने बेला भयो, उठ्ने बेला भयो बेबीको। गुड मर्निङ बेबी। उज्यालो भयो बेबीलाई, उज्यालो भयो भयो। हजुर त कस्तो धेरै सुतिसक्यो आज त। हजुर स्कुलमा नै यति बेरसम्म सुतिसिन्छ दिउँसो? अनि के पढिसिन्छ त स्कुलमा रातभरि? अहिले त हेरिस त उज्यालो छ, रातभरि सुतिसिन्छ अरे। अहिले यो दिउँसो सुत्दाखेरि पनि उसलाई चाहिँ राति नै सुते जस्तो फिल भन्छ क्या अरे, रातभरि सुतिसिन्छ भनेर। भर्खर उठ्ने तर्खर गर्दैछिन् बेबी चाहिँ। अनि बेबी त्यस्तो नगर न। साथीहरू है, नाकमा औला हान्ने बानी क्या मेरो बेबीको छ। अनि उसको घाउ नै भइसक्यो, यस्तो यस्तो साइड साइडमा घाउ नै भइसकिसक्यो। अनि आज नि हजुरले रिजल्ट लिएर आइसक्यो, अनि हजुर के भइसक्यो भनिस् त? फर्स्ट। अनि हजुरलाई के चाहिन्छ फर्स्ट भएकोमा? बलुन। कसले दिइसक्यो बलुन? वा, बेबी फर्स्ट भइसकेर बलुन दिइसकेको हो? फुट्यो। अनि मामुले किनिदिन्छु हुन्छ त? म भोलि बलुन किनेर ल्याइदिन्छु बेबीलाई। फर्स्ट भएकोमा के चाहिन्छ भनिस् त? बलुन चाहिन्छ? ती ज्ञानीलाई कति सस्तो कुरो मागेको, म ल्याइदिइहाल्छु नि। मेरो बेबी फर्स्ट भइसक्यो, कतिवटा चाहिन्छ बलुन? हो। अनि अझ अब म भोलि बाबुलाई बलुन ल्याइदिन्छु। अब सधैँभरि फर्स्ट भइसक्यो, म सधैँ बलुन ल्याइदिन्छु। ओके? Okay baby? Okay. यस्तो सन्तोकी ल। आज उता स्कुलमा चाहिँ अनि म्यामले ल बेबी कुन कलरको बलुन लिसिन्छ, बलुन लिस भनेर, अनि उसले एउटा रेड कलर एउटा मात्र चुज गर है भनेर रेड कलरको बलुन ल्याएको थियो। तर घरमा आएपछि फुटालेको अरे, फुट्यो। म फर्स्ट भएर मलाई म्यामले चाहिँ बलुन दिएछ भनेर खुसी भएर आएको थियो कि। अनि अहिले उसलाई त्यही बलुन चाहिरहेको छ होइन बेली? ऊ तल तलतिर चाहिँ कस्तो मजाले घाम लागिरहेको छ, हाम्रोतिर चाहिँ घाम पानी केही छैन। हजुर हजुर, उज्यालो भइसकेछ हेरिस त, उज्यालो भइसकेछ बेबी। के दिसेको?
बेबी फर्स्ट भइसकेर बिस्किट, चिया अनि के पाइस्यो अर्को? गुड, बलुन। अनि अब सधैँभरि फर्स्ट हुने हस्। के फुट्यो? बलुन। हस्, अहिले म बाबालाई फोन गरेर बेबी फर्स्ट भइसकेको अनि आँखा नछोपिस न आया हुन्छ। अनि बेबी फर्स्ट भएको अनि बाबुलाई बलुन ल्याइदिन्छु अरे फर्स्ट भएको उपलक्ष्यमा भन्छु हस्।
म यता बलुन खोजिदिन्छु अनि बेलुन भेट्टायो भने गरेर फुटाइदिन्छु।
अनि हजुर कसरी फुटाइसकेको त अनि बलुन? यसरी फुटाएको रे, छातीले थिचेर। ए बेबी चाहिँ खाजा खाने अरे, अनि मैले चाहिँ उसलाई ओट्स बनाइदिन्छु, ओट्स खाऊ है भनेको नखाने, मलाई चाहिँ अन्डामा पनि बनाइदिन्छु भनिरहेको छ। यहाँ आएर अब के गर्नु लाग्यो? उसको ल, उसको दिमाग फेरि चल्छ। अब के चाहिरहेको छ होइन, कुर्सी ल्याउने हो सर्लक्क लाएर कुर्सी ल्याएर यसरी चढेर मेसिनमाथि चढ्ने। अनि के निकाल्नु लाग्यो? मैले अन्डामा पनि बनाइदिन्न, ओट्स खाऊ भनेको थिएँ नि त, त्यही भएर आफैले अन्डामा पनि भुट्न लाग्यो अरे। अब अन्डा चाहिँ कसरी निकाल्छ पनि? अन्डा पनि यहाँ फ्रिजमाथि छ, त्यही त होला नि, कुर्सी ल्याएर निकाल्ने। के गरेछ? अँ, त्यो बिग्रिएको छ नि त नि। यही हो उसको अन्डामा भुट्ने। ल, अब के गर्ने हो कुन्नि? आफै अन्डा। ल, अब अर्को कुर्सी किन? यो कुर्सी खोइ राखेको? मामुले भुटिहाल्छु नि त नि। सबै कुर्सी निकालेर के गर्नु लागिसकेको होला त? अन्डामा पनि पकाउने। ल साथीहरू, ल मलाई बनाउनु पर्दैन अरे, आफै बनाउँछु भन्दै हो। ल हेर्छु है। अन्डामा के भयो? त्यो बिग्रेको छ नि त, अर्कोवाला थियो, उसले त्यो नभेटेर त्यो अन्डामा बनाउने रे। ल, फ्राई प्यान ग्यासमा बसालेर के गर्नु लागेको होला? आमामामा, झऱ्यो। मैले ओट्स खाऊ न बेबी भने हुन्न, अन्डामा खान्छु रे, म आफै बनाउँछु रे। अनि ऊ त्यहाँ बनाउँदै रहेछ। बनाउनलाई फ्राई प्यान निकालेर ग्यासमा राख्नु लाग्यो। त्यो फ्राई प्यानको त्यो यस्तो समाउनेवाला नै हल्लिरहेछ क्या, त्यो बिग्रेकोवाला छ, अनि त्यो चाहिँ निकालेर रहेछ। अडिँदै अडियो अहिले क्या ग्यासमा साथीहरू, हेर्नु है त। नसकेपछि रुने हो। म बनाइदिन्छु ल, ल हजुर यता आएर बसियो, म बनाइदिन्छु। आमा, अन्डा फुट्छ बेबी, यो फुट्छ, फुट्छ। ल म निकालिदिन्छु ल, म यहाँ फुटिरहेको छ क्या। हिजो ल्याउँदाखेरि चुकेको अन्डा छ, म त्यही ला यो त हजुरले फुटाइस्यो। यता हेर्छु त, पर्खिस् न, पर्खि, don't touch baby. यता हेर्छु न, यता हेर्छु न, यो हजुरले फुटाइसकेको हो? कसले? सर्पले। कतिवटा हाल्ने अन्डा? एउटा मात्र हाल्ने हस्?
एउटा, दुईटा, तिनटा।
तिनटा त बढी हुन्छ नि बेबीलाई।
अनि एउटा, दुईटा त्यहाँ।
दुईटा हाल्ने? ल, दुईटा हाल्ने, तर मामुले भनेको जस्तै गर्छु। ल ल, माइक समातेर एकचोटि बोलिस, अनि म दुईटा हाल्ने ल।
Good morning, friend. How are you? My name is Random Pandit. I study in Delhi. My school name is Bang Pandit. Please, my father is Umesh Pandit. My mother Hamna Bhatta. All of thank you.
Good, thank you. हजुरको हात चाहिँ माइक हो। ल, अब चाहिँ म बेबीलाई दुईटा अन्डा हालेर माम भुटी भुटी गरिदिन्छु, ओके? ल ल, मामुले निकाल्छु, खसेर फुट्छ। वान, वान, फुट्छ, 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 फुट्छ। त्यो ल, यति भए पुग्छ बेबीलाई, हस्?
हातमा म खाने, यो हातमा चाहिँ हजुर खाने।
ओके, हस्।
उल्टो भयो नि।
हस्, हस्, ल ल ल, समाइ ममले फुटाल्छु, हजुरलाई फुटाल्न आउँदैन, हजुर सानो होइसिन्छ। ल यो पनि फुटेछ है।
हेलो साथी, मेरो मामको युट्युबको थप्पा गरितो।
मेरो बेबी यति ज्ञानी, ल खाजा खानको लागि आफैले म्याट निकालेर आफैले ओछ्याइसकेको हो बेबी। वा, किन यति धेरै दुःख गरिसकेको त? फोहोर बनाउँदिनँ। कस्तो ज्ञानी हजुर, ऊ त्यहाँ पर राखेको म्याट निकालेर यहाँ बसिसकेको ज्ञानी भएर खाजा खाने खाजा खाने भनेर। चल्दिनँ डिक्की, चल्दिनँ। यहाँ डिक्की पनि खुसी भइरहेछ। यो हाम्रो घरको सानो डिक्की यो। बेबी, बेबी हजुर कति धेरै ज्ञानी, गुड बोय है बेबी। हजुर, अब बाबु खाजा खाएर अनि कहाँ जाने? बलुन किन्न। म बाबालाई बलुन ल्याइदिन्छु, बेबी फर्स्ट भएको भएर बेबीले बलुन मागिसकेको छ भन्छु। हस्, ओके। उसले अन्डा माम खाने रे, अनि दुइटा अन्डा हालेर एकदम प्लेन के यो। उसलाई चाहिँ अब हामीले खासै के हालेन, थोरै घिउ हालेर अनि अन्डा माममा अनि हल्का नुन मात्र राखेर म यसरी बनाइदिन्छु। उसलाई एकदमै धेरै मनपर्छ क्या यो चाहिँ। अनि एकदम प्लेन फ्राई राइस भनौँ न होइन, ऊ चाहिँ अनि एकदमै खुसी हुन्छ यो खाना चाहिँ। ओट्सहरू पहिला पहिला रेगुलर खान्थ्यो, आजकल खानै मान्दैन कि, अनि अन्डा माम खाने भनेर। अनि अब अलिकति बेबीलाई अलिकति मामुलाई भन्नुपर्छ, हस् भनेर खान्छ। अनि यहाँ मेरो उसको लागि रेडी हुँदैछ। म मेरो शनिबार चाहिँ यसरी नै बित्छ क्या साथीहरू। खासै घरमा काम त हुँदैन, तर बेबीसँग जिस्किँदा चल्ला यत्तिकै बित्छ। अनि हजुरले बोलाइसकेको होइन? अनि हजुरले डिक्कीलाई बोलाइसकेको होइन? डिक्की खोइ त, फेरि बोलाइसक्यो त डिक्की भनेर। डिक्कीलाई बोलाइराख, डिक्की नै आउँदैन। कहाँ तपाईँ यहाँ किचनमा आइसक्यो होला। ल बेबी, हजुरको म्याम खोइ? ए यहाँ रहेछ डिक्की। कहाँ गएको नि? आबेन दादाले त्यत्रो बोलाएको सुन्दिनौ? ल बेबीको माम चाहिँ रेडी भइसक्यो। ल यस्तो प्लेन हुन्छ, थोरै घिउ हालेर बेबीको एकदमै मनपर्ने खाजा हो यो चाहिँ। बेबी हजुरलाई प्लेटमा हालिदिउँ कि कचौरामा हालिदिउँ? प्लेटमा छिटो सेलाउँछु नि त प्लेटमा है। ल यहाँ यसमा प्लेटमा हालिदिन्छु अनि खाइसक्यो के। हस्, अब यदि माम खाएपछि बेबीलाई बेलुका खानै पर्दैन होला। फुफू गर्छ नि यसरी। खै झन् मैले प्लेटमा हालिदिएको छिट्टै सेलाउँछ भने बेबीलाई। ल सेलाउँदैछ। थोरै माम चाहिँ मेरो लागि पनि छ, अब म पनि त्यहाँ खान्छु, मलाई पनि भोक लागिरहेको छ। बेबीसँग यस्तो रमाइलो हुन्छ क्या शनिबार त। यो चाहिँ गुन्द्रुक हो नि बेबी, गुन्द्रुकको अचार। हजुरलाई त पिरो हुन्छ, नखाइछ। हस् हस्। योभन्दा ठुलो चम्चा छैन हजुर त सानो बेबी हो, सानो बेबीले सानो चम्चा, ठुलो मामुले ठुलो चम्चा। हस्, अझै ठुलो हुन कति बाँकी छ। बाबाले त्यसै भन्दैछ, बेबी सानै होइसिन्छ। बेबीलाई खाजा पनि दिएँ। अब म बेलुकाको खानाको लागि तयारी गर्नु पर्यो। अनि अब 5 बजिसकेछ के बज्न चाहिँ, घाम चाहिँ लागिरहेको छ। अनि हामी चाहिँ बेलुका छिटै खाना खान्छौँ क्या आजकल। खाना खाएर अनि त्यसपछि वाकमा निक्लिन्छौँ। खाना बनाइहाल्छु। बेबी चाहिँ यता खाना खाँदै गइसिन्छ, म चाहिँ माम बनाउँछु है बेबी। हस् भन्छ न, नो भनेर हुन्न नि त। ल अब म चाहिँ खानाको रेडी गर्छु। आज म एउटा मिठो, हामीलाई एकदमै मनपर्छ क्या, मिठो तरकारी बनाउँछु। यो मस्यौरा छ क्या, कस्तो मिठो हुन्छ नि साथीहरू यो मस्यौरा। यो मस्यौरा छ कि, यो चाहिँ मैले उता हजुरआमाको घरबाट लिएर आएको मस्यौरा हो यो। तरकारी रेडी भइसक्यो, आलु काटेँ, प्याज काटेँ, अनि यहाँ मस्यौरा रेडी छ। अनि यसलाई चाहिँ अलिकति धेरै तेल लाग्छ कि, अनि यता तेल यता खाना पाक्दैछ। खाना बनाएर अनि फेरि बेबीले उहाँ बाटोतिर जाउँ कि जाउँ भनेर हैरान गरिसकेको छ। अहिले यहाँ एकछिन मोबाइल दिएर अल्झाएको छु, फेरि बाटोतिर जान्छु, बेबीलाई खेलाउँछु। उज्यालै छ, माथि लुगा उठाउनु पनि छ। साँच्चै त मेरो त झन्डै बिर्सेको। बेबी म तरकारी बनाउँछु अनि बाटोतिर खेल्न जाने, बल खेल्न जाने। हस्, गुड। चप्पल ऊ त्यहाँ छ, ऊ त्यहीँ छ। चप्पल किन चाहियो र अहिले? हो र, कसलाई घाउ भयो?
म घाउ भयो अरे। बेबी त उहाँ बाटोतिर पुगिसकेर ल गेट पनि आफै खोलेर अनि ऊ बाटोतिर बेबी त। मेरो यहाँ तरकारी पाकेको छैन, तिमी कति छिटो गएको के? पर्ख न एकछिन बेबी। ल दादा, सिमु दादासँग खेल ल, सिमु दादासँग। सिमु दादा भाइलाई खेलाइछु ल एकछिन। वा कस्तो खतरा हाने आमाले त। मैले एकछिन पर्ख भने उसलाई रिस उठेर मोबाइल थपक्क दिएर हिँडेको ल। यहाँ माथि कपडा सुकाएको थिएँ, आज सर्लक्क कपडा सुकेको, यति बेलासम्म पानी पनि आएन। कपडा निकाल्छु अनि तरकारी पनि लगभग पाक्नै लागिसक्यो। बेबीलाई मोबाइल हेरेर पुरै आँखा दुख्छ, बेबी नहेर भनेको मान्दैन नि त। अनि ल बल खेल्न जाने भनेको सर्लक्क मोबाइल छोडेर अनि ल जाउँ बल खेल्न भनेर गइसकेको क्या बाटोमा। अब एकछिन आधी घन्टा जति बेबीलाई खेलाएर अनि पण्डित सर आइसिन्छ अनि वाकमा निस्किन्छु। सो साथीहरू, आजको भ्लग के कस्तो लाग्छ है? मैले चाहिँ अब आज मेरो शनिबार बेबीसँग के कसरी बिताएँ भनेर आजको दिनको भ्लग बनाएको छु, हेर्दै गर्नुहोला। यदि हजुरहरूलाई हाम्रो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नुहोला। अबको हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।